नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सबैजनालाई कार्यक्रम लाइफको विशेषमा। श्रेया आज पनि उपस्थित भएकी छु र हामी यस कार्यक्रममा विभिन्न क्षेत्रमा लाग्नुभएका, विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुभएका विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्छौँ। र आज हामीसँग कृषि क्षेत्रमा लामो समयदेखि लागिरहनु भएको एउटा युवा उद्यमी हुनुहुन्छ उज्जल चापागाईं र उहाँ चाहिँ हिमालयन ऱ्याबिट फार्मको सञ्चालक पनि हुनुहुन्छ। आज हामी कृषिमा आएका समस्याहरू र यो उहाँले चाहिँ खरायो पालन गरिरहनु भएको छ, खरायो पालन गर्दाखेरि के के चुनौतीहरू आउँछन् होइन र कतिको बजार रहेको छ खरायोको, यो बारेमा कुराकानी गर्नेछौँ। हाम्रो साथमै रहनुहोला। नमस्कार, यहाँलाई हाम्रो कार्यक्रम लाइफ ओके विशेषमा स्वागत छ।
नमस्ते, धन्यवाद।
र भनौँ कृषितर्फ आकर्षित हुनुभएको छ होइन, युवा पनि हुनुहुन्छ र कृषि भन्ने बित्तिकै नाक खुम्चाउनुहुन्छ नि त, नगर्ने भन्ने हुन्छ। तर अहिले कति धेरैले बुझ्नु पनि भएको छ छन त, तर पनि युवा भइसकेपछि विदेश जाने होइन, अन्य काम गर्नुपर्छ भन्ने, यो कृषिमा किन दुःख गर्ने भन्ने पनि त हुन्छ नि, के लाग्छ?
मुख्य कुरा भनेको त अब हाम्रो जीवन भनेकै खाद्यान्न बिना त सम्भव छैन। त्यस कारणले गर्दाखेरि कृषि चाहिँ सबैभन्दा महत्त्वपूर्ण चिज हो जस्तो लाग्छ। हाम्रो जीवन जिउनको लागि पनि नभई नहुने एकदमै आवश्यक चिज यो हो र यसलाई हेला गऱ्यो भने हामी अरू चिजमा अघि बढ्न सक्दैनौँ। त्यही कारणले हजुर।
त्यस्तो लाग्छ यहाँलाई चाहिँ। र पढ्न पनि यही सम्बन्धी नै पढ्नुभयो?
पढ्न चाहिँ मेरो वातावरण व्यवस्थापन सम्बन्धी हो र पछि मैले उद्यमशीलतामै पनि पढेँ।
हजुर हजुर हजुर
मुख्य गरी चाहिँ अब नेपालको सम्भावना र यहाँ चाहिँ कृषि क्षेत्रमा नजिक रहेर काम चाहिँ गरेँ पहिला, त्यसले गर्दा यतातिर झुकाव भयो।
हजुर हजुर। अझै ऱ्याबिट फार्म रहेको छ यहाँको होइन, र कस्तो भन्नाले अलिकति बताइदिनु यसको बारेमा चाहिँ।
हजुर, हाम्रो चाहिँ the Himalayan rabbit farm भनेर हामीले चाहिँ 2012मा सुरुवात गऱ्यौँ। नेपालमै पहिलोपटक मासुजन्य प्रयोजनको लागि चाहिँ खरायो पालनको व्यावसायिक सुरुवात गऱ्यौँ र यो चाहिँ विशेष गरी अब नेपालको धेरैजसो हावापानीमा गर्न सकिन्छ र अन्य गाईबस्तुहरू पाल्नुभन्दा सजिलो पनि र मासुको यसको फाइदा पनि, स्वास्थ्यमा हुने फाइदाहरू पनि यसको धेरै र यसको व्यवस्थापन गर्न पनि सजिलो भन्ने देखेर चाहिँ यसको त्यो थाहा भएपछि चाहिँ मैले यसको व्यावसायिक सुरुवात किन नगर्ने त भनेर त्यसरी सुरुवात गरेको हो।
हजुर। हजुर, सजिलो छ खरायो चाहिँ। र यो व्यवसाय सुरुवात गर्नुभयो कति भयो?
हाम्रो चाहिँ 7 वर्ष भयो।
7 वर्ष भइसक्यो। र कस्तो छ फिडब्याक, राम्रै छ कि?
हजुर, अहिले चाहिँ हो नयाँ व्यवसाय भयो नेपालको कन्टेक्स्टमा र सुरुवात गर्दाखेरि त खरायोको मासु नै खान्छन् र भन्ने क्वेसन मार्कबाटै सुरुवात भएको थियो होइन।
त्यो नयाँ व्यवसाय पनि भयो नि होइन कृषिमा पनि? हजुर, मलाई पनि अघि त्यस्तै लागेको थियो होइन। हजुर
र कतिपय ठाउँमा हाम्रो सबै लोकल्ली थाहा पनि थिएन खरायोको मासु खाने भन्ने सबै ठाउँमा चाहिँ।
हजुर
जुन चाहिँ अब विदेशको कुरा गर्नुहुन्छ भने फ्रान्सतिर यो चाहिँ एकदम खानामा एकदम सोखिन चाहिँ फ्रेन्चहरू र फ्रेन्चहरूको एउटा आकर्षक डेलिकेसीको रूपमा चाहिँ खरायोको मासु पर्थ्यो।
हजुर,
र अब नेपालमै पनि तपाईँको कतिपय समुदायहरूमा कतिपय ठाउँ ठाउँमा चाहिँ खरायो पालेरै खाने अथवा खरायो हन्टिङ गरेर अलि सोखिन वर्गहरूले खाने प्रचलन चाहिँ थियो।
प्रचलन थियो।
तर अब मेन स्ट्रिममा मासुकै रूपमा चाहिँ यसको पालन गर्ने खानेमा चाहिँ सुरुवात भएको थिएन र यसको चाहिँ बजार सम्भावना र यसको चाहिँ जुन अन्य देशहरूमा पनि हेर्ने हो भने ट्रेन्ड हेर्दाखेरि चाहिँ यो एकदम वातावरणीय हिसाबले र चाहिँ यो चाहिँ एकदम आत्मनिर्भर तरिकाले चाहिँ कृषि गराउनलाई प्रवर्धन गर्ने ठाउँहरूमा चाहिँ खरायोलाई प्रवर्धन गर्दै यसको खपत हुने ट्रेन्ड पनि बढ्दै गइरहेको चाहिँ स्थिति छ होइन।
हजुर। र मार्केट चाहिँ कस्तो छ भनौँ न, जहाँ पाए त्यही खरायोको मासु चाहिँ उपलब्ध हुँदै हुँदैन है अहिले पनि, यो अवस्था छँदैछ।
हजुर हजुर,
र मार्केट चाहिँ छ त यसको?
यसको मार्केट चाहिँ डेभलप भइरहेको छ अहिले होइन। र हामीले सुरुवात गर्दाखेरि त केही लिमिटेड ठाउँहरूमा, केही सीमित ठाउँहरूमा मात्रै हामीले प्रवेश गराउन सफल भएको थियौँ, जसमा चाहिँ विदेशीहरू जाने खालका रेस्टुरेन्टहरू, होटलहरूमा मात्रै सीमित थियो।
हजुर हजुर
अहिले चाहिँ हामीले यसलाई त्यसमा मात्रै सीमित नगरेर चाहिँ यसलाई अलिकति नेपालीहरूले पनि खाने ठाउँमा चाहिँ यसको उपलब्धता हुनुपर्छ भन्ने हिसाबले नेपालीहरू पनि खान जाने रेस्टुरेन्टहरूमा, मिट स्टोर्सहरूमा त्यहाँ चाहिँ उपलब्ध गराउन थालिरहेछौँ र अहिले त्यहाँको पनि डिमान्ड बढ्दैछ। र अर्को भनेको चाहिँ हामीले स्थानीय बजारमा पनि यसको प्रवर्धन गरिरहेछौँ, जहाँ चाहिँ जस्तो स्थानीय ठाउँमै पालन गर्ने र यसको फाइदाको बारेमा बुझाउने, मान्छेलाई चाहिँ यो खरायोको मासु चखाउने र यसको बारेमा बताउने गरेपछि चाहिँ सुरुकोचोटि हिचकिचाउनेहरू पनि अहिले चाहिँ निरन्तर खरायोको मासु खाने, किनकि यसको स्वास्थ्यलाई पनि फाइदा हुने र स्वादले पनि राम्रो भन्ने थाहा पाएपछि चाहिँ यसको आकर्षण यो खाने मान्छेहरू चाहिँ बढ्दै गइरहनु भएको छ अहिले।
हजुर हजुर। र कस्तो किसिमको खरायो हुन्छ है खान मिल्ने खालको, जुन चाहिँ हामीले देख्छौँ नि त्यो नर्मल्ली त्यस्तै खरायो?
हजुर हजुर, यसमा चाहिँ यो खाने खालको खरायो र तपाईँको तिन किसिमको खरायो विशेष गरी चाहिँ एउटा चाहिँ खानको लागि भनेर गर्ने पालन गर्ने नै छुट्टै जातहरू हुन्छ र अर्को जात भनेको चाहिँ उनको लागि पाल्ने हुन्छ, अर्को चाहिँ पेटको रूपमा जुन रहरको लागि घरमा खेलाउनलाई पाल्ने छुट्टै जातहरू हुन्छ र अर्को मैले एउटा छुट्याएँ, अर्को चाहिँ जुन चाहिँ यो ल्याबोरेटरीमा प्रयोजनको लागि पनि प्रयोग हुने हुन्छ।
हजुर। हजुर हजुर।
र हामीले जुन खरायो पालन गरिरहेछौँ त्यो चाहिँ मासुजन्य प्रयोजनकै लागि प्रयोग हुने जातहरू हुन्।
कस्तो यो चाहिँ कस्तो खालको हुन्छ यो चाहिँ?
यिनीहरू चाहिँ जातहरू भन्नुपर्दाखेरि चाहिँ हामीसँग उपलब्ध जातहरू चाहिँ न्युजिल्यान्ड व्हाइट, सोभियत चिन्चिला र क्यालिफोर्नियन हाइलाइन भन्ने जातहरू छ।
हजुर।
र यो चाहिँ हेर्दाखेरि अलिकति अरू त्यो सानो पेटभन्दा अलिक ठुलो खालको सेपको हुन्छ, छुट्टै हुन्छ।
अलिक छुट्टै हुन्छ हेर्दाखेरि पनि।
हजुर। र अब यसको मासु त मासु खानैको लागि उ गरेको ब्रिड भएकोले त्यो खालको हुन्छ।
हजुर हजुर। र समस्या पनि त होला नि है खरायो पाल्दाखेरिको समस्या के के छन् जस्तो लाग्छ?
हजुर, मुख्य समस्या भन्दाखेरि चाहिँ एउटा चाहिँ जनचेतनाको अभावै हो मुख्य समस्या चाहिँ, किनकि यो राम्रो चिज भइकन पनि धेरै मान्छेलाई थाहा छैन र अहिलेसम्म चाहिँ राष्ट्रिय कार्यक्रमहरूमा पनि खरायो पालनलाई चाहिँ प्रवर्धन गर्ने किसिमको कार्यक्रमहरू छैन होइन।
हजुर। छैन।
र यो नीति निर्माणमा रहने तहबाट पनि यसलाई त्यति धेरै प्रवर्धन गरिने कामहरू भएको छैन, त्यो मुख्य समस्या त्यो हो। र अब यसको लागि त्यो सँगसँगै चाहिँ अब यसैसँग सम्बन्धित प्राविधिकहरू डेभलप गर्ने अनि यसको बजार प्रवर्धनमा काम गर्ने यस्ता चिजहरू चाहिँ धेरै पर्याप्त रूपमा हुन सकेको छैन।
हजुर।
त्यो चाहिँ मुख्य समस्या हो। जबकि अब हाम्रो देश चाहिँ एउटा पर्यटनको हिसाबले पनि एकदम सम्भावना भएको ठाउँमा यसलाई चाहिँ कृषि पर्यटनसँग पनि जोडेर लान सक्ने धेरै सम्भावना हुँदाहुँदै धेरै कृषकहरू, धेरै व्यक्तिहरू बेरोजगार भएर विदेश जाँदा जाँदै चाहिँ अब यसैबाट रोजगारी सृजना गर्ने धेरै अवसर हुँदाहुँदै पनि हामी चाहिँ यसमा यो प्रति आकर्षित नहुनु चाहिँ एउटा ठुलो समस्या जस्तो लाग्छ।
हजुर। हजुर। र प्राय खरायोको मासु भनेको त्यति सुनिँदैन होइन, त्यति धेरै मार्केटमा आउँदैन। अघि पनि मैले कुरा उठाएँ र यहाँलाई चाहिँ खरायो नै पाल्ने सोच चाहिँ कसरी आयो?
हजुर,
खरायोको व्यवसाय गर्छु म भनेर चाहिँ।
मुख्य कुरा चाहिँ हजुर, मुख्य कुरा चाहिँ मैले आफ्नै मेरो आफ्नै परिवारमा चाहिँ मेरो मम्मीको चाहिँ हेल्थ स्वास्थ्यको समस्या थियो, डायबिटिज थियो र उहाँलाई चाहिँ किडनीको पनि समस्या देखियो र हामी चाहिँ त्यो खोजी गरिरहेको हुन्थ्यौँ के चाहिँ चिज उपयुक्त हुन्छ त भनेर।
हजुर।
आमाकै लागि खोज्ने क्रममा चाहिँ जहिले पनि हेल्दी चिजहरू खोजेर भेजिटेबलहरूमा त तरकारीहरूमा धेरै अप्सन्सहरू स्थानीय उसमा उत्पादन भएको पाउने थियो। भनेपछि मासु पनि खाने हुँदाखेरि चाहिँ मासुमा के हुन्छ त भनेर खोज्दाखेरि चाहिँ मैले खरायोको मासु चाहिँ पाएँ कि। र अनि मैले फेरि खरायोको मासु भनेर तपाईँले भन्नुभएको जस्तो सुरुमा त त्यो खालको फिलिङ आफैलाई पनि भएको थियो, तर बुझ्दाखेरि चाहिँ यो खाने खालको जातको खरायो छुट्टै हुन्छ भन्ने थाहा पाएपछि र आफैले पहिला चाहिँ मैले त्यो पहिला त्यो गरेँ अनि आफैले चाख्ने पनि उ गरेँ र अनि आफैले खाइसकेर अनि त्यसको बारेमा थाहा पाइसकेपछि त यो त धेरैलाई हुनसक्छ भन्ने भयो।
हजुर।
र मैले यहाँको मात्रै नभइकन चाहिँ अन्तर्राष्ट्रिय ट्रेन्डहरू पनि हेरेँ।
हजुर।
हेर्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय हिसाबले पनि यसको चाहिँ खपत बढ्दै गइरहेको, अरू मासुको तुलनामा चाहिँ यसको खपत पनि बढ्दै गइरहेको, मान्छेहरूको रुचि पनि बढिरहेको हिसाबले यो नेपालको लागि एउटा नयाँ व्यवसाय पनि हुनसक्छ र यसले हामीलाई मात्र नभई हामीलाई जो पालनमा लाग्नेलाई सँगसँगै चाहिँ उपभोक्ताको स्वास्थ्यलाई पनि मध्यनजर गर्ने र बजारको रेस्टुरेन्ट होटेलहरूको लागि पनि एउटा नयाँ डेलिकेसी जस्तो रूपमा र यसलाई अब पर्यटनसँग पनि जोडेर लान मिल्ने धेरै आयामहरू देखेर चाहिँ यो व्यवसायप्रति आकर्षित।
हजुर। हजुर। र भनौँ न अब खरायोको मासु यो यो ठाउँमा बिक्री हुन्छ भन्ने त्यस्तो गराइदिनु भएको छ यहाँले?
हजुर, हामीले चाहिँ काठमाडौँका होटल रेस्टुरेन्टहरू स्पेसल्ली चाहिँ रेस्टुरेन्टहरूमा छ होइन, र हामीले रेस्टुरेन्टहरूमा चाहिँ केही फ्रेन्च इटालियन खाने रेस्टुरेन्टहरू जस्तै यो लेसेर्पा, से केरोलिन अनि पियानो बी भन्ने छ होइन।
कुन कुन ठाउँमा त्यसरी पनि दिनुभएको छ?
त्यो सँगसँगै चाहिँ अब नेपालीहरूमा चाहिँ भेटघाटको तास भयो, अनि यो तन्दुरी क्याफे भन्ने कलङ्की नजिकै छ, अनि यसरी अन्य क्वालिटी क्याफे, क्वालिटी र यो फास्टफुड एसोसिएसनसँग आबद्ध रेस्टुरेन्टहरूमा हामीले चाहिँ त्यहाँ प्रवेश गराएका छौँ।
अनि हजुर। दिनुभएको छ। हजुर। र कस्तो छ भनौँ न यो खरिद गर्दाखेरि चाहिँ अन्य जुन चाहिँ कुखुराको मासु होइन खसीको मासुभन्दा सस्तो छ कि महँगो छ?
हजुर हजुर, यो चाहिँ खसीको मासुभन्दा सस्तो छ र कुखुराको भन्दा त महँगो हुने नै भइहाल्यो, किनभने यसको उत्पादन समय पनि धेरै लाग्छ र हामीले यो प्राकृतिक तवरले नै यसलाई उत्पादन गर्छौँ।
हजुर। हजुर।
यसमा कुनै एन्टिबायोटिकहरू, कुनै बाहिरी तत्त्वहरू प्रयोग नगरिकन गर्ने हुनाले यो चाहिँ कुखुराभन्दा त महँगो छ, खसीभन्दा चाहिँ सस्तै छ।
हजुर। अलिकति सस्तो छ।
हजुर
र भनौँ रेस्टुरेन्टहरूमा पनि दिनुभएको छ भन्नुभयो होइन।
हजुर
र पाल्दाखेरि चाहिँ कसरी राख्नुहुन्छ यहाँले? र भनौँ न कति मर्ने समस्या पनि आउँछ होला होइन, कसरी के के खानेकुराहरू दिनुहुन्छ खरायोलाई?
हजुर हजुर। हामीले चाहिँ यसलाई पाल्दाखेरि छुट्टै किसिमले यसलाई व्यवस्थित खालको खोरहरूमा राखिन्छ र यसको छुट्टा छुट्टै खोर खोरमा नम्बरिङ गरेर राखिन्छ र रेकर्डहरू पनि राख्ने सिस्टम हुन्छ। र यसलाई खुवाउनलाई पनि घाँस र दाना दुवै किसिमको गरेर खुवाउँछौँ हामीले। जस्तो अब खरायोकै लागि उपयुक्त हुने किसिमका घाँसहरू हामीले उत्पादन गर्छौँ, त्यहीँ लगाएका हुन्छौँ। र दाना पनि हाम्रै यो एग्रिकल्चर कृषि बाई प्रोडक्टहरू नै, जस्तो मकै भयो, धानको ढुटोहरू भयो होइन, तोरीको पिना भयो, यस्ता यस्ता चिजहरू प्रयोग गरेर चाहिँ दाना बन्छ खरायोको लागि।
हजुर।
भनेपछि यो दाना र घाँसको मात्रा मिलाएर खुवाउँछौँ, त्यसरी चाहिँ हामीले उत्पादन गर्छौँ।
र नेपाल सरकारले होइन यहाँलाई चाहिँ यो खरायो पाल्नको लागि के सहयोग गरेको छ त?
हजुर। नेपाल सरकारले अब डाइरेक्टली चाहिँ अहिले चाहिँ अब एक्सेप्ट गरेको छ खरायो पालन व्यवसाय भनेर होइन।
हजुर।
यसलाई चाहिँ यो पनि अब खरायो पालनलाई पनि अब यो पनि सम्भावना भएको भन्ने हिसाबले कतिपय अहिले चाहिँ गाउँपालिका नगरपालिकाहरूले चाहिँ यसलाई आफ्नो कार्यक्रमहरूमा, जस्तो उद्यमशीलता प्रवर्धन गर्ने कार्यक्रमहरूमा, तपाईँको महिलाहरूलाई रोजगार गराउने कार्यक्रमहरूमा चाहिँ खरायो पालन गराउने भन्ने किसिमका कार्यक्रमहरू ल्याउन थाल्नु भएको छ।
सरकारी तौरबाट।
हजुर, स्थानीय तहहरूबाट। र अब मेन स्ट्रिममा पनि राम्रो खालका कुराकानीहरू चाहिँ भएका छन्, तर ठोस किसिमको कुनै योजना खरायोलाई प्रवर्धन गर्ने किसिमको चाहिँ आइसकेको छैन अहिलेसम्म।
हजुर। र कृषकहरू जहिले मर्कामा पर्नुहुन्छ भनिन्छ होइन, किनभने चाहे जस्तो बजार नपाएर, योमा पनि त्यस्तै छ?
हजुर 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 हजुर। यसमा पनि मुख्य भनेको चाहिँ अब एक त नयाँ नयाँ व्यवसाय हुने भयो यो होइन, धेरै मान्छेलाई थाहा छैन। त्यसले गर्दाखेरि जहाँ तहीँ यसको बिक्री गर्न सबै कृषकहरूले सबै ठाउँमा चाहिँ सम्भव भएको छैन, सबैजना चाहिँ त्यसको लागि गर्न सक्नु भएको छैन, त्यो चाहिँ अवस्था छ। तर अब यसलाई हामीले तरिका मिलाएर गर्दाखेरि यसको सम्भावना चाहिँ गर्न धेरै नै छ।
हामीले देख्न सक्छौँ सम्भावना चाहिँ होइन।
हजुर हजुर
र भावी भनौँ जति पनि हुनुहुन्छ नि कृषक साथीभाइहरू, दाजुभाइ होइन, बुवा आमा जति पनि हुनुहुन्छ नि जुन चाहिँ कृषि क्षेत्रमा लाग्न चाहनुहुन्छ, त्यही माथि पनि खरायो पालन गर्न चाहनेहरूलाई चाहिँ के भन्नुहुन्छ, के सुझाव दिनुहुन्छ?
हजुर हजुर। हो हो। उहाँहरूलाई चाहिँ जस्तो एउटा भनेको चाहिँ पाल्ने सोचाइ बनाउँदाखेरि चाहिँ त्यो सम्बन्धी प्राविधिक कुराहरू जानेर सुरुवात गर्नु पर्यो होइन। यो के को लागि पाल्दै हुनुहुन्छ, जस्तो मासुको लागि नै खरायो पाल्दै हुनुहुन्छ भने चाहिँ मासुजन्य खरायोको जातहरू र उपयुक्त तरिकाले उत्पादन गरिएको ब्रिडहरू नै लगेर पाल्नु पर्यो होइन। र अनि त्यो पाल्दाखेरि पनि तरिका मिलाएर व्यवस्थापन को पनि जानकारीहरू लिएर त्यसको बारेमा तालिमहरू लिएर पाल्न उपयुक्त हुन्छ। त्यसो गरियो भने चाहिँ खरायो पालनमा सफल भइन्छ। र पालन सँगसँगै चाहिँ अब त्यसको उत्पादन हुन्छ नि, त्यसको जुन मासुको लागि हामीले उत्पादन गरिसकेपछि त्यसको कहाँ हो त बिक्री गर्ने, त्यो ठाउँहरू पनि पहिचान गरेर अब आफ्नै स्थानीय ठाउँमै पनि बिक्री वितरण गर्ने सम्भावना के कस्तो छ, नभएदेखि चाहिँ हामीले कुन बजारलाई चाहिँ लक्षित गरेर पाल्ने हो त्यो कुरा पनि बुझेर पालन गरियो भने चाहिँ यसको सफलता लिनलाई धेरै सजिलो हुन्छ।
चाहिँ राम्रो हुन्छ भन्नुहुन्छ।
हजुर
र अघि पनि मैले कुरा उठाएँ कि चाहिँ जति पनि युवा हुनुहुन्छ त कृषिमा पनि होमिनु भएको छ, कृषिमा राम्रो हुन्छ भनेर सोच्नु पनि भएको छ।
हजुर हजुर
र साथमा हाम्रो नेपाल कृषि प्रधान देश पनि हो होइन।
हजुर हजुर।
अझै खरायो व्यवसाय त छँदैछ र कृषिलाई अझै अगाडि बढाउनको लागि सरकारी निकायबाट र भनौँ न व्यक्ति आफैले पनि के के गर्न सक्छ जस्तो लाग्छ?
जस्तो मुख्य कुराहरू चाहिँ मैले यो खरायो पालनमै लागिसके पछाडि मैले चाहिँ केही देशहरूको भ्रमण गर्ने मौका पनि पाएँ। जस्तो अन्तर्राष्ट्रिय वैज्ञानिकहरू, खरायोमै काम गर्ने वैज्ञानिकहरूसँग पनि सम्पर्कहरू बढाउन सफल भएँ होइन।
हजुर। हजुर।
र मैले युरोपको नेदरल्यान्ड्स, बेल्जियम, फ्रान्समा कसरी खरायो पालिन्छ भन्ने त्यहाँ पनि गएर स्थलगत नै अवलोकन गरेँ। र चाइनामा पनि खरायो पालनदेखिबाट यसको बजारसम्मको म 3 महिना अगाडि चाहिँ गएको थिएँ र त्यो चाहिँ कसरी खरायो पालिँदो रहेछ, त्यसलाई कसरी गरिँदो रहेछ भन्ने कुराहरूको अवलोकन गर्दा र त्यहाँको सरकारी निकायहरूले, त्यहाँका स्थानीय सरकारले, विश्वविद्यालयहरूले चाहिँ धेरै महत्त्वपूर्ण कामहरू गरेको पाइयो।
हजुर।
जस्तो कि जस्तो सरकारले चाहिँ यो चाहिँ सम्भावना भएको र हाम्रो एउटा भविष्यलाई हामीलाई चाहिँ आफ्नो ठाउँमा सम्भावना भएको चिज भन्ने भएपछि चाहिँ त्यसमा अनुसन्धानका कार्यक्रमहरू सरकारले राखिदिने र विश्वविद्यालयले पनि त्यस्तै किसिमको अनुसन्धानहरू गरिदिने, विद्यार्थीहरूलाई त्यसै सम्बन्धी थेसिस गर्न लगाउने र त्यहाँबाट आएका आउटकमहरू हुन्छ नि, बेस्ट रिजल्टहरू हो, त्यो रिजल्ट चाहिँ कृषकहरूलाई ल यसरी यसरी गर्दाखेरि चाहिँ राम्रो रिजल्ट आउँछ, तिमीहरूले चाहिँ यसरी गर भनेर त्यो गर्नेहरूलाई चाहिँ त्यो खालको रेफर गरिदिने, हजुर, त्यो खालका ज्ञानहरू प्रदान गरिदिने सिस्टम एकदमै त्यो राम्रो पाइएको छ, जुन हामीले पनि कपी गर्न सक्छौँ, त्यो कुरा गर्न जरुरी छ।
तालिम पनि दिने होइन? हजुर। हजुर।
अर्को भनेको चाहिँ अब हाम्रो कन्टेक्स्टमा हेर्दाखेरि चाहिँ नेपाललाई हामी पर्यटन पर्यटन भनेर कुरा गर्छौँ मात्रै। अब 2020लाई चाहिँ पर्यटन वर्षको रूपमा मनाउने भनेका छौँ, तर अब 2-3 महिना बाँकी छ।
हजुर, अहिले पनि होइन?
अहिलेसम्म हामी पर्यटनको हिसाबले भन्ने हो भने बाटोहरू खाल्टाखुल्टी छन्, हाम्रो घुमाउने देखाउने ठाउँमै पुगेपछि चाहिँ राम्रो छ, जुन प्राकृतिक हिसाबले पाइएको ठाउँ चाहिँ राम्रो छ, तर जुन हामीले संरचनाहरू बनाउने कुरा भयो, त्यहाँ व्यवस्थापन गर्नुपर्ने चिजहरू कमी छ। त्यसले गर्दा अब हामीले त कृषिजन्य देश, त्यसमाथि पनि हाम्रोमा यति ट्रेडिसनल कृषि गर्ने पद्धतिहरू छ।
हजुर।
अहिले संसार त तपाईँको सबै मेकानाइज भइसक्यो, सबै मेसिनबाट मात्रै खेतीपाती हुन्छ होइन। हामी कहाँ त्यो हलो जोतेर गरिने कृषि, हाम्रो सानो सानो स्केलमा गरिने कृषिहरू पनि विदेशीहरूको लागि र इभन यो सहरतिरै बस्नेहरूको लागि पनि एउटा आकर्षण हुन सक्ने भएकोले चाहिँ यो कृषिलाई चाहिँ पर्यटनसँग जोडेर पर्यटकीय सम्भावना भएका ठाउँहरूमा मैले चाहिँ अब खरायोलाई पनि एउटा इन्टिग्रेट गरेर लान सक्यो भने चाहिँ एउटा परिवारले सानो उसमा चाहिँ खरायो पाल्छ, त्यसको मलहरू निकाल्छ, त्यसबाट तरकारी उमार्न सक्छ, अनि त्यसको तरकारी अनि खरायोको मासु चाहिँ हाम्रो यो ठाउँको चाहिँ विशेष हो, विशेष परिकार हो भनेर दिन पस्किन सक्यो कस्टमरलाई। र सँगसँगै चाहिँ त्यो त्यहाँबाट निस्किएको त्यो तरकारीका जुन बाई प्रोडक्टहरू निस्किन्छ त्यसलाई फेरि खरायोलाई खुवाउने होइन, अरू गाईबस्तु पनि पाल्दाखेरि त्यसरी लाने गऱ्यो भने एउटा मोडल चाहिँ त्यही घर घरमै हुन्छ र मान्छेलाई पनि त्यो एउटा लाइभ एउटा फिलिङ चाहिँ जो एउटा ग्राहक भएर जानुहुन्छ, पर्यटकहरूको लागि पनि त्यो सम्भावना चाहिँ।
र भनौँ न खरायो व्यवसायले पनि त पर्यटन क्षेत्रलाई चाहिँ एकदमै प्रवर्धन गर्न सक्छ भन्ने कुरा पनि उठाउनु भयो होइन।
हजुर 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 हजुर
र अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँको आफ्नो मनमा लागेको कुरा चाहिँ?
हजुर। मुख्य कुरा चाहिँ अब यसमा अब जो पनि खरायो पालनमा इच्छुक, एक त धेरैजना इच्छुक भइरहनु भएको छ नेपालमा। अहिले कुरा गर्दाखेरि धेरै बेरोजगारीको समस्या पनि बढिरहेछ, युवाहरू धेरै इच्छुक भइरहनु भएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ स्थानीय निकायहरूले, सरकारले र हाम्रो सबै पक्ष मिलेर, जस्तो व्यवसायमा पनि लाग्ने अरू एक्टरहरू पनि मिलेर लाग्ने हो भने चाहिँ एउटा तपाईँको उत्पादनदेखिको बजारसम्मको सम्भावना चाहिँ नेपालका धेरै ठाउँहरूमा छन्। त्यसमा चाहिँ मिलेर काम गर्न सकियो भने चाहिँ यसले एउटा थप नेपाललाई आत्मनिर्भर बनाउन, मासुमा चाहिँ आत्मनिर्भर बनाउने, सँगसँगै चाहिँ यो उत्पादन गरेर एक्सपोर्ट समेत गरेर आम्दानी गर्ने एउटा विकल्प दिन सक्छ खरायो पालनले भन्ने त्यो चाहिँ हामीले बुझेका छौँ र त्यसलाई अगाडि बढाउन सकेमा धेरै राम्रो हुन्थ्यो।
हजुर। हजुर हजुर। र अघि पनि भन्नुभयो जुन चाहिँ खरायो पालनले पनि पर्यटनलाई आकर्षित गराउँछ होइन, साथमा चाहिँ कृषिकोमा चाहिँ प्रयोग हुने औजारदेखि लिएर पद्धतिदेखि लिएर भनौँ परम्परादेखि आएको पद्धतिले पनि पर्यटकहरूलाई एकदमै आकर्षित बनाउँछ भन्ने कुरा उठाउनु भयो होइन।
हजुर हजुर
र कृषकहरूको गुनासो के छ भने भनौँ न प्रविधिको विकासै भएको छैन, औजारहरूको विकासै भएको छैन, हामीलाई कति गाह्रो छ, त्यही भएर पनि उत्पादनमा वृद्धि हुन सकेको छैन भनेर समस्या पनि छ नि त उहाँहरूको।
हजुर हो हो
के भन्नुहुन्छ यसमा चाहिँ?
हो हो। यसमा चाहिँ अब हाम्रो समय सापेक्ष हाम्रो ठाउँ अनुसारको हामीले चाहिँ पद्धतिहरू विकास गर्नु पर्यो कि, जस्तो कि हामी पुरै मोडर्नाइज तरिकाको कृषि गर्ने हो कि हामीले चाहिँ हाम्रो ट्रेडिसनलमा बेस्ट गर्ने हो, हाम्रो मार्केट के हो भन्ने कुरा बुझ्नु पर्यो।
त्यो छुट्याउनु पर्यो।
त्यो अनुसारले चाहिँ यदि हामीले हाम्रै चिजलाई अझै व्यवस्थित तरिकाले राम्रो तरिकाले उत्पादन गऱ्यौँ भने त यो बजारमा सस्तो मूल्यमा बेच्ने किसिमको प्रोडक्ट होइन कि यो चाहिँ एकदम राम्रो तरिकाले उत्पादन गरिएको प्रिमियम चिज हो भनेर पनि हामीले पस्किन सक्छौँ नि त ग्राहकहरू माझमा।
हजुर।
त्यो पनि एउटा सम्भावना छ होइन। त्यही भएर हाम्रो बाटो चाहिँ पहिला हामीले तय गर्नु पर्यो कुन किसिमले जाने भन्ने कुरा चाहिँ।
हजुर।
हजुर
र युवा कृषक साथीहरूलाई चाहिँ के भन्नुहुन्छ, यहाँले के सुझाव दिनुहुन्छ?
हजुर। मुख्य कुरा चाहिँ कृषिमा लाग्दाखेरि जुन कृषिमा कुन व्यवसाय गर्ने पहिला त्यो छनौट गर्नु पर्यो होइन, र त्यो गरिसकेपछि त्यो सम्बन्धी।
र सरकारले चाहिँ भनौँ न कृषिको लागि नै भनेर लोन पनि दिन्छ नि है?
हजुर हजुर। अहिले चाहिँ सजिलो पनि अलिकति सजिलो भएको छ यो ब्याङ्कहरूले पनि। तपाईँको कृषिलाई पहिला चाहिँ हेर्ने नजर पनि एकदम पछाडि थियो होइन।
हजुर।
अहिले चाहिँ एग्रिकल्चर लोन लिने भन्दाखेरि चाहिँ ब्याङ्कहरू पनि अलिकति उदार भएको पाइएको छ। त्यो पनि एउटा प्लस पोइन्ट हो। अझै अब सरकारले अझै यो प्राविधिक कुराहरूमा चाहिँ ब्याक स्टपिङ चाहिँ जरुरी छ। अब युवाहरूले गर्नुपर्ने भनेको चाहिँ त्यो सम्बन्धी सिप जे कृषिमा लाग्ने हो त्यो सम्बन्धी चाहिँ सिप ज्ञान राम्रोसँग लिएर तरिका मिलाएर आफ्नो क्षमता होइन त्यो सबै कुरालाई चाहिँ लिएर चाहिँ गर्न सक्यो भने अगाडि बढ्ने बाटोहरू राम्रोसँग अगाडि बढ्न सकिन्छ।
र कृषि फार्महरू चाहिँ नेपालमा चाहिँ कति जति छन् होला?
हजुर, यो त एकदम गाह्रो क्वेसन हो होइन, किनभने ठ्याक्कै अब जेनेरिक तरिकाले भन्ने कुरा भएन।
हजुर।
तर पहिलाको अनुपातमा चाहिँ अहिले कृषिमा लाग्ने युवाहरूको सङ्ख्या पनि बढिरहेछ र परम्परागत कृषि मात्रै नभइकन चाहिँ अहिले अलि व्यवस्थित तरिकाको कृषि गरौँ भनेर लाग्ने ट्रेन्ड चाहिँ मैले।
र खरायो यो ठाउँमा हुन्छ भन्ने त हुन्छ होला नि त, यो ठाउँमा हुन्छ, यो ठाउँमा यो ठाउँको लागि उपयुक्त हुन्छ खरायो पाल्ने भन्ने हुन्छ कि हुँदैन त्यस्तो?
हजुर, यसमा खरायो चाहिँ हाम्रो नेपालको चाहिँ धेरैजसो हावापानी चाहिँ खरायोको लागि सुइटेबल देखिएको छ होइन।
कि जसले पनि पाल्न सक्नुहुन्छ?
र अझ यो मध्य पहाडी क्षेत्रहरू त यसको लागि एकदमै उपयुक्त छ, जहाँ चाहिँ केही पनि तपाईँको तयारीहरू कुनै एक्स्ट्रा उहरू लगाउनु पर्दैन। अब हाम्रो तराई रिजनमा पनि तराई रिजनमा गर्ने हुँदाखेरि चाहिँ त्यहाँको गर्मी, त्यहाँको उसलाई टेम्परेचर बढी हुने भएकोले भेन्टिलेसनको प्रवाहलाई राम्रोसँग मिलाउनु पर्ने हुन्छ र टेम्परेचर मिलाउन सकियो र वेल भेन्टिलेटेड बनाउन सकियो, राम्रोसँग हावाको सञ्चार राम्रोसँग हुन सक्ने गरी व्यवस्था मिलायो भने चाहिँ तराई क्षेत्रहरूमा पनि मजाले गर्न सकिन्छ।
तराई क्षेत्रमा
इभन अहिले पनि हामीसँग नजिक भएर गर्ने कृषकहरू तराईमा पनि राम्रै गरिरहनु भएको छ, पहाडी क्षेत्रमा पनि।
र कति हुनुहुन्छ होला नि त यो इन्टरभ्यू हेरिरहँदाखेरि पनि मैले पनि त खरायो पाल्न सक्छु कि भन्ने कति उत्सुकता हुनसक्छ नि होइन?
हजुर हजुर हजुर, हो हो
यहाँको तर्फबाट के सहयोग रहन्छ त्यस्ता उत्सुकता भएका कृषकहरूलाई चाहिँ?
हो हो। हामीले चाहिँ हामीले काम गर्न थालेदेखि नै अहिले हामीले चाहिँ कृषकहरूलाई पनि के गरेका छौँ भने हाम्रो आफ्नै फार्ममा त्यो भिजिटको लागि पनि हामीले जस्तो फार्म ओरिएन्टेसनहरू कसरी पाल्ने भन्ने जानकारीहरू दिने, आइडियाहरू दिने गर्न सक्छौँ, दिन्छौँ होइन। र खरायो पालन सम्बन्धी नै हामीले तालिम पनि राख्छौँ समय समयमा, ताकि अब जुन कुरा हामीले आफै भोगेर अनुभव गरेर र बाहिर पनि सिकेर गरेको अनुभवहरू छन्, ती कुरा चाहिँ उहाँहरूले लिएर अझ राम्रो गर्न सक्नुहोस् भन्ने हिसाबले चाहिँ त्यो हामीले प्रोभाइड गर्छौँ।
तालिम पनि दिनुहुन्छ। हजुर। हजुर। हजुर, यहाँले तालिम पनि दिनुहुन्छ।
र अनि सँगसँगै हामीले कतिपय कृषकहरूले उत्पादन गरेको खरिद पनि गरिदिरहेछौँ, खरिद गरेर बजारीकरणमा पनि काम गरिरहेछौँ, त्यो पनि गर्छौँ।
त्यो सहयोग पनि गर्नुहुन्छ।
र अब सबै ठाउँको चाहिँ अब हामीले अझै बजार विकासमा पनि उहाँहरूले आफै चाहँदाखेरि चाहिँ ल मेरो यो ठाउँ छ, यो ठाउँमा चाहिँ कसरी मार्केट डेभलप गर्ने त भन्ने कुरामा चाहिँ हाम्रो अनुभव, हाम्रो सिकाइ पनि हामीले त्यो प्रदान गरेर त्यो त्यस्ता किसिमका सहयोगहरू पनि गर्छौँ हामी।
हजुर। हजुर। र अहिले चाहिँ कस्तो प्रचलन छ भने मैले आफैले पनि देख्दै आएको कि चाहिँ अब जग्गा जमिन छ भने कृषिमा लागौँ न त, अब केही विकल्प पाएन भने कृषिमा लागौँ भन्नेहरू पनि हुनुहुन्छ।
हजुर
र जुन चाहिँ अब जग्गा जमिन नभएकोलाई धेरै गाह्रो पनि छ नि त जग्गा जमिन किन होइन कृषिमा लाग, त्यो चाहिँ अलिकति भनौँ न बाधाको रूपमै छ जस्तो लाग्छ मलाई चाहिँ होइन?
हजुर हजुर, हो हो, हजुर, हो हो हो, त्यो छ। अब त्यो भएकोले चाहिँ हामीले अब कहाँ तपाईँको अलिकति सस्तो र प्रयोगमा नआएका जग्गाहरूलाई पनि, हजुर, जग्गाहरू तपाईँको सहरी क्षेत्रमा चाहिँ गाह्रो नै छ होइन, तर गाउँमा तपाईँ जानुभयो भने धेरैजसो गाउँ गाउँमा अहिले युवाहरू नै छैनन्, प्रायः जसो गाउँमा चाहिँ बुढापाका मात्रै हुन्छन् र धेरै जग्गा जमिन बाँझो भएर बसिरहेछ होइन।
अन्त पाउनु पनि गाह्रो पनि छ नि होइन जग्गा। हजुर। हजुर हजुर। बाँझो नै छ छन्
त्यो भएकोले चाहिँ त्यसलाई हामीले प्रयोग गर्ने गरी त्यसमा प्रयोग गर्न सक्यौँ भने त मजाले त्यहाँ चाहिँ कृषिमै गर्ने भने के गर्ने, जस्तो यदि गाईबस्तु पालन यो खरायो पालनमै लाग्ने हुँदाखेरि पनि एउटा एरिया लिएर त्यहाँ चाहिँ घाँस खेतीहरू मजाले गर्ने होइन, अनि त्यही किसिमले चाहिँ खोरहरू संरचना गर्ने, त्यसरी व्यवस्थापन गऱ्यो भने चाहिँ जति पनि ठाउँ छ होइन, बाँझो जग्गाहरू, प्रयोगमा नआएका जग्गाहरू।
हजुर। सकिन्छ। हजुर हजुर। जुन चाहिँ भनौँ न अलिक सहरी ठाउँमा चाहिँ जग्गा नभए पनि गाउँमा चाहिँ बाँझो नै छ, यो कुरा त हामी स्वीकार्छौँ नै होइन।
हजुर हजुर, हो, त्यो छ, हो हो हो,
र अहिले चाहिँ पहिलाको तुलनामा धेरै कृषकहरूको सङ्ख्या पनि बढेको छ होइन?
हजुर, हो हो।
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अहिले चाहिँ अब यो चाहिँ आकर्षण पनि भएको छ होइन, यो सबैले बुझ्नु पनि बुझ्दै गइरहनु भएको छ यो कृषि एकदम अपरिहार्य चिज हो भनेर। र पहिलाको तुलनामा चाहिँ अहिले कृषिमा पनि आम्दानी पनि अलिकति राम्रो लिन सकिने, प्रविधिहरू पनि विकास हुँदै गइरहेको, त्यो खालको कुराले गर्दा बढ्दै गइरहेछ।
तर भनौँ न कृषिमा अलिकति दुःख छ त भन्छ नि त होइन, झट्ट हेर्दाखेरि दुःख छ, अब फेरि के होला होला भन्ने पनि त डर त हुन्छ होला नि होइन?
हजुर, हो, हजुर, त्यो त हुन्छ नै। त्यो तरिका हामीले चाहिँ के गर्दैछौँ, कृषिमा पनि कुन व्यवसाय गर्दैछौँ र त्यसको लागि के के चिज आवश्यक पर्छ र त्यो चिज कहाँबाट लिन सकिन्छ त, त्यो ज्ञानहरू, त्यो कुराको सही तरिकाले गरिएन भने त पुरानै प्याटर्नबाट पुरानै तरिकाले गर्दाखेरि मात्रै चाहिँ त्यति राम्रो गर्न चाहिँ गाह्रो छ।
हजुर। र जुनसुकै क्षेत्रमा पनि अलिकति योजना त हुनु पऱ्यो होइन, म यो गर्छु भनेर बुझ्नु पनि पऱ्यो, तालिम पनि लिनु पऱ्यो भन्नुहुन्छ।
हजुर, हजुर, हो, हजुर,
र धेरै धेरै धन्यवाद छ, धेरै कुरा हामीलाई बुझाइदिनु भयो, यो खरायो पाल्दाखेरि कस्तो हुँदो रहेछ होइन, र भनौँ न यसको मासु कहाँ कहाँ उपलब्ध हुँदो रहेछ र यो चुनौतीहरू पनि आए भन्ने कुराहरू पनि गरिदिनु भयो, समय दिनुभयो, धेरै धेरै धन्यवाद छ।
हजुर, हजुर, हजुर। हस्, यहाँहरूलाई पनि मेरो कुराहरू राख्ने मौका दिनुभयो, धेरै धन्यवाद।
हस्, धन्यवाद। कति मिनट भयो? आधा घन्टा बढी भयो। आज हामीले कुराकानी गऱ्यौँ हिमालयन ऱ्याबिट फार्मका सञ्चालक उज्जल चापागाईंसँग र उहाँले कृषिका चुनौतीहरू पनि भनिदिनु भयो र कृषिमा यो यो गर्न सक्यो भने अझै भनौँ न कृषिको विकास हुन्छ पनि भन्नुभयो र कृषिलाई पर्यटनसँगै जोडेर लैजाँदाखेरि देशको विकास पनि हुन्छ भनेर पनि उहाँले निकै नै राम्रोसँग उहाँले एन्सर पनि दिनुभयो र हामी सबैलाई एउटा कृषिप्रति आकर्षण पनि बढेको छ। र जति पनि कृषक साथीहरू हुनुहुन्छ, जति पनि कृषक दाजुभाइ दिदीबहिनी आमा बुवा जति पनि हुनुहुन्छ, पक्कै पनि कृषि क्षेत्रमा लाग्दाखेरि चुनौती त छँदैछ, तर हामी भनौँ न हाम्रो नेपाल कृषि प्रधान देश पनि रहेको छ र हामीले भनौँ न कति बाँझो जग्गाहरू यत्तिकै छोडिरहेका छौँ होइन, त्यसलाई नै हामीले युज गरेर लाने हो भने पक्कै पनि देश विकासमा एकदमै ठुलो टेवा पनि पुग्छ र हाम्रो व्यक्तिगत विकास पनि हुन्छ होइन, आय आर्जनमा वृद्धि हुन्छ र हामीलाई पनि निकै नै राम्रो हुन्छ। र उहाँले सबै कुरा प्रष्ट रूपमा पारिदिइसक्नु भएको छ। खरायो पालनमा पनि यो यो हुन्छ, यसरी हामीले भनौँ न पालनमा विकास पनि गर्न सक्छौँ र राम्रो पनि हुन्छ भन्ने कुराहरू पनि उहाँले जोडिसक्नु भएको छ। र अर्को साता यस्तै व्यक्तित्वहरूको साथमा उपस्थित हुने बाचा गर्दै हामी सम्पूर्ण लाइफ ओकेको टिमसहित म श्रेया पनि बिदा माग्छु। नमस्कार।